के रे भनेपछि मै फकाउने मै फकाउने मै रिसाए मै फेरि जहिले रिसाउने जहिले रिसाउने फेरि मै फकाउने मै। अब यो डिजिने अवार्डमा आउने बेलामा महानायक राजेश हमालजीलाई भेटेँ मैले हिजो। दाइ हेटौँडामा अवार्ड हुँदैछ, अवार्डमा नजाने भनेको बडो टेन्सनमा हुनुहुँदो रहेछ राज दाइ।
म त्यो अवार्डमा जान्न यार, मलाई टेन्सन छ भन्नु।
दाइ तपाईँलाई के टेन्सन?
कृष्ण मल्लजीले छोराको बिहा गरिसक्नुभयो, हरिवंशजीले छोराको बिहा गरेर बोलाउनु भयो, दिपकराज गिरीको छोराको बिहा भइसक्यो यार, मैले छोराको पास्नी समेत खुवाउन नपाउनु भयो।
बडो नराम्रो हुँदो रहेछ। अनि मैले दाइ अब त एरो पनि भाउजूसँगै खेल्न थाल्नु भएछ, किन त दाइ अरूले गाली गर्छन् भनेर भनेको।
त्यो पनि अब खेल्नु भनेकै बढी छ, अरूसँग खेल्नै जान्दैन।
अनि आजभोलि के गर्नुहुन्छ दाइ भनेको
दुई चम्चाको तयारी राख्छ टाढा बिमारी।
अरू छैन। अब अवार्डकै अलिकति कुरा गरौँ। अवार्ड बडो अचम्म छ, पाउने खुसी हुन्छ, नपाउने दुखी हुन्छ, त्यो एउटा मान्छेको स्वभाव पनि हो, सबैको आफ्नो स्वभाव हुन्छ। र पनि अवार्डको एउटा केही नर्म्सहरू हुन्छ होला जस्तो मलाई लाग्छ। मुटु, कलेजो र फोक्सो राम्रो भयो भने त्यो मान्छेलाई स्वस्थ मानिन्छ। तर कहिलेकाहीँ चाहिँ कलेजो पनि कतै कतै गइसकेको हुन्छ, मुटु पनि अल्छी गइसकेको हुन्छ, अनि फोक्सो पनि क्यान्सर भइसकेको हुन्छ, टाउकोमा मात्रै बाँकी हुन्छ। त्यस कारणले त्यो अब के हो मलाई थाहा छैन, त्यसतिर नजाउँ। सबै सुनिए। पूजा बहिनी धेरै हाँस्यो भने यता आउनुभयो क्या, मैलाई हो कुरै पो छैन त, अलि बिस्तारै जानु, लुगा खस्ला। पूजा निक्ल्यो कि पल चाहिँ किन निक्लन्छ? ए यता आउनु रहेछ। आहा, कति चाहिँ राम्रो मान्छे होला यहाँ। अहिले त गीत पनि के यति रमाइलो छैन। एकदम म यस्तो गीत गाउँछु नि त, पहिले सुरुमा चाहिँ म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, अहिले चाहिँ प्रेम गीत नबनोस्। पूजा र पलको जोडीको पनि यस्तो गीत आउँछ, आउँदैछ भन्दै म लामो समय लिउँदिनँ, यो त अलिकति समय पनि खराब खराब छ। अब म धेरै लामो समय लिउँ। हामी चलचित्रकर्मी, विशेष गरी म हाँस्य कलाकार, विभिन्न कुरामा हामी हँसाउँछौँ, विभिन्न कुरामा हँसाइरहेका हुन्छौँ। तर हामी नेताहरूलाई व्यङ्ग्य गर्छौँ। हाम्रो नेताज्यूहरूले हामी कलाकारलाई व्यङ्ग्य गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? कल्पना गरौँ, हामीलाई त व्यङ्ग्य गर्नुहुन्छ होला नि कलाकारलाई। सबैभन्दा पहिले शेरबहादुर देउवाज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले कलाकारलाई व्यङ्ग्य गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? संसद भवनमा जानुभएको रहेछ, सांसदहरू त छैनन्, बोल्दा बोल्दै उठिसकेका छन्।
के हाम्रो संसदमा के भएको हाम्रो दीपक र दिपा जस्तो त्यहाँ फुत्त उठेर त्यहाँ।
अनि केपी ओलीजीले चाहिँ कसलाई व्यङ्ग्य गर्नुभयो? हजुर, भुवन केसीजीलाई। उहाँले चाहिँ आफ्नै नेताहरू लिएर गएपछि पहिले कता हराउनु भएको थियो? तपाईँलाई पनि भुवन केसीले छोरो लुकाए जस्तै लुकाएको थियो क्या, अब देखिँदैन त। अहिले त त्यस्तो लुकाउने चलन छ अरे। भुवन केसीले त छोरो लुकाएर पोस्टर मात्रै पो निकालिदिएछ। तपाईँ पनि फर्स्ट लुक सार्वजनिक हुँदैछ कि क्या हो? सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू खाना खान जानुभएछ एउटा गाउँमा। खाना खाने क्रममा एउटा लोटा राखेको रहेछ। अनि खाना खान लागेको लोटा फुतुलो उता लड्दो रहेछ, फेरि लोटा यता लड्दो रहेछ, अडिँदो रहेछ। अनि खाना खाना खाँदै उहाँले सोधेको, होइन तपाईँहरूले लोटा त बडो अचम्मको दिनुभयो, होइन कस्तो खालको लोटा रहेछ, रेखा थापा जस्तो कतै अडिँदै नअडिने। पूर्व प्रधानमन्त्री हाम्रो डाक्टर बाबुराम भट्टराईजीको चाहिँ आफ्नै गुनासो रहेछ। उहाँ चाहिँ अरूलाई व्यङ्ग्य गर्नुभन्दा नि आफैले आफैलाई व्यङ्ग्य गर्नुहुँदो रहेछ। ए नयाँ सोल्टी भन्ने बरु नयाँ फिल्म बनाउनेतिर लाग्यो भने मेरा छ। मलाई मान्छेले निकै हेपेका छन्। अनमोल केसी गायब भए जस्तो गायब भएर सिक्स प्याक निकालेर आइनछु भने म पनि बाबुराम भट्टराई होइन भन्ने मलाई लाग्छ। अनि सम्माननीय रामचन्द्र पौडेलजीले चाहिँ एक्लै गुनगुनाउनु भएको छ।
अब राजेश हमालकै हालत होला जस्तो भयो मेरो पनि। केही कामै छैन। राजेश हमालले केही चलाएर श्रीमतीसँग याद गर्न थालेछन्। अब म पनि यही घरकी बुढीसँग रामायण पढेर बस्नुभन्दा अरू काम होला जस्तो छैन।
भन्दै बिदा लिन चाहन्छु। Thank you very much. विशेष त यो अवार्ड